सुन्धारा र टुँडिखेलको कनेक्सन के छ? किनभने चाहिँ त्यहाँबाट पानी ल्याउने भन्ने प्रोजेक्ट पनि थियो, पर एट the same time फेरि टुँडिखेलमा पार्किङ बनाउने पनि कुराहरू छ।
काठमाडौँ मलले गर्दाखेरि सुन्धारा सुकिएको हो, त्यो चाहिँ सबैलाई थाहा भएकै रिसेन्ट हिस्ट्रीको कुरा हो होइन। त्यसको च्यानल चाहिँ टुँडिखेलतिर सोचिएको थियो। सुन्धाराको पानीको स्रोत नै यो टुँडिखेल तिङ्ख्यो हो भनेर थाहा हुँदाहुँदै पनि टुँडिखेललाई चाहिँ एज अ नेचुरल पानीको पुनर्भरणको स्थान भनेर नछोडिकन कहिले अन्डरग्राउन्ड पार्किङ, कहिले फुटबल ग्राउन्ड भनेर चाहिँ त्यसलाई चाहिँ मोडर्नाइज गर्न खोज्नु, व्यापारीकरण गर्न खोज्नु वा चाहिँ सोकल विकास गर्न खोज्नु, त्यो पनि चाहिँ एकदमै गलत बाटो भएकोले यसप्रति चाहिँ उहाँहरूको ध्यान जाओस्। 1956देखि चाहिँ एन्सियन्ट मोनुमेन्ट्स प्रिजर्भेसन एक्ट भन्ने छ, जसले गर्दाखेरि चाहिँ यो पुरानो केही पनि यस्तो सामानहरू चाहिँ बिक्री वितरण र ओसार पसारमा गर्न चाहिँ रोक लागेको छ। भन्सारबाट चाहिँ निकासी गर्नको लागि चाहिँ पक्कै पनि त्यति बेला अफिसियल्सहरूदेखि लिएर होइन, भन्सारकोदेखि लिएर पुरातत्व विभागको पेपर वर्क सबै मिलोमतोले नै गरेको हो।